आज पोखराको ग्राफिक डिजाइनर, विराटनगरको डेभलपर वा काठमाडौँको डिजिटल मार्केटरले एआई प्रयोग गरेर नेपालमै बसेर अमेरिका, युरोप वा अस्ट्रेलियाका क्लाइन्टका लागि काम गर्न सक्छन्। तर यही ठुलो अवसर पनि छ। पिडब्लुसीको ग्लोबल एआई जब्स ब्यारोमिटरका अनुसार एआई स्किल्स माग्ने काममा उल्लेखनीय वेज प्रिमियम देखिएको छ। अर्थात् एआईले मानिसको मूल्य शून्य बनाइरहेको छैन, बरु एआई चलाउन सक्ने मानिसको मूल्य बढाइरहेको छ। त्यसैले data entry, routine accounting, basic customer support, repetitive back office र सामान्य एडमिनिस्ट्रेटिभ काममा हुनुहुन्छ भने चाहिँ अहिलेको परिवर्तनलाई गम्भीर रूपमा लिनुपर्ने समय आएको छ। तर health care, construction, skill traders, agriculture र जटिल ह्युमन इन्टरेक्सन जस्ता जजमेन्ट चाहिने क्षेत्रमा मानिसको भूमिका अझै नै महत्त्वपूर्ण रहेको छ। सबैभन्दा राम्रो अवस्थामा चाहिँ ती मानिस हुन सक्छन् जो एआईसँग प्रतिस्पर्धा गर्दैनन्, एआईलाई आफ्नो प्रोडक्टिभिटी बढाउने उपकरण बनाउँछन्। त्यसैले हामीले अहिले नै चार काम गर्नुपर्छ। पहिलो, आफ्नो प्रोफेसनमा एआईलाई कसरी प्रयोग भइरहेको छ भनेर सिक्ने। दोस्रो, एउटै स्किलमा निर्भर नभई टेक्निकल स्किलसँग क्रिएटिभिटी, कम्युनिकेसन र प्रब्लम सल्भिङसँग जोड्ने।